म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै संघीय युवा संसद सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावनालाई लिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
म टुप्जङ बुढाथोकी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर देश जनताका नाममा शपथ लिन्छु
ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार
नेपालको संविधानप्रति पूर्ण वफादार
रहँदै प्रधानमन्त्री पदको
रहँदै प्रधानमन्त्री पदको
कामकाज प्रचलित कानुनको
कामकाज प्रचलित कानुनको अधीनमा रही
अधीनमा रही मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रहको खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
प्रधानमन्त्री।
हुन्छ नि, त्यो चाहिँ फुल भिडियो बनाएर पठाइदिनु है।
म
त्यो यसपछि 2 घन्टा राम्रो होला।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर देश जनताका नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
है त।
म
म विवेक शर्मा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठाको प्रतिज्ञा
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर र देश जनताका नाममा
ईश्वर देश र जनताका नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता नेपालीमा जनतामा निहित
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
सभामुख पदको कामकाज
सभामुख पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह खराब भावना नलिई
पूर्वाग्रह खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
ल तपाईँ बस्न सक्।
माननीय सदस्यज्यू र सम्माननीय महोदयज्यूहरू, सभामुखज्यूहरू।
हाल्दैन।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम बैठकमा उपस्थित सबै माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। माननीय सदस्यहरू, अब म ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न 1 मिनेट उठेर मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त हुन आएका छन्। ती पत्रका बेहोराहरू म पढेर सुनाउँछु। क. श्री महासचिवज्यू, सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय युवा राष्ट्रपतिले मिति 2081 साल श्रावण 17 गते बिहिबार बिहान 10 बजे सङ्घीय संसदको बैठक बस्ने गरी अधिवेशन आह्वान गर्नु भएको बेहोरा जानकारी गराउँदछु। सचिव युवा राष्ट्रपतिको कार्यालय, मिति 2080 4 महिना 17। ख. श्री सचिवज्यू, सम्माननीय राष्ट्रपतिले सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा निजको अध्यक्षतामा देहाय बमोजिमको मन्त्रीमण्डल गठन गर्नुभएको बेहोरा जानकारी गराउँछु। कार्यविभाजन। 1. प्रधानमन्त्री श्री तोपजङ बुढाथोकी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। 2. मन्त्री श्री नबिना घिमिरे, गृह मन्त्रालय। 3. मन्त्री श्री ललित बुढा, अर्थ तथा वाणिज्य मन्त्रालय। 4. मन्त्री श्री खेमप्रसाद आचार्य, 5. मन्त्री श्री अन्जु अर्याल, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। 6. मन्त्री श्री शङ्कर बोगटी, कानुन तथा न्याय मन्त्रालय। 7. मन्त्री श्री लक्ष्मी विक, ऊर्जा, जलस्रोत तथा शिक्षा मन्त्रालय, सिँचाइ मन्त्रालय। 8. मन्त्री श्री रचना खनाल, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय। 9. मन्त्री श्री सुशील गौतम, युवा तथा खेलकुद मन्त्रालय। 10. मन्त्री श्री मधु खनाल, कृषि तथा पशुपन्छी मन्त्रालय। 11. मन्त्री श्री लक्ष्मी बेलवासे, खानेपानी तथा खानेपानी मन्त्रालय। सचिव, सङ्घीय युवा संसद प्रमुखको कार्यालय। माननीय सदस्यहरू, अब शून्य समयको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने प्रत्येक माननीय सदस्यहरूका लागि 1 मिनटको समय छुट्याएको छु। सो समयभित्र आफ्नो भनाइ राखिदिनुहोला। अब म माननीय श्री कृतिका सापकोटालाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालभरमै विविध जाति, धर्म, भाषा, संस्कृतिका रूपमा छरिएर रहेका जिल्ला बर्दिया बढियाताल गाउँपालिकामा आजका दिनमा साक्षरता दर बढ्दै गए तापनि हालै 2080 सालको आधारभूत तह कक्षा 8 को नतिजा प्रकाशनमा पुरै आठवटा विद्यालयको सम्पूर्ण विद्यार्थीहरू फेल भएको तथ्याङ्क प्रकाशित भएको छ। शिक्षा तथा रोजगार ऐन 2079मा तोकेको गुणस्तरीय शिक्षाको कार्यान्वयन उपयुक्त रूपमा नभएको देखिन्छ। यसरी नै चल्ने हो भने भावी पुस्ता र भविष्यको कर्णधारहरूको भविष्य वैकल्पिक रोजाइ वैदेशिक पलायन नहोला भन्ने हुँदैन। त्यसैले गुणस्तरीय शिक्षाको उपयुक्त कार्यान्वयनका साथसाथै स्थानीय सरकार शिक्षा र रोजगारलाई समेत नीति नियममा समावेश गरियोस् भन्दै सम्माननीय सभामुख महोदयद्वारा सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब म माननीय श्री आशिका घिमिरेलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म बर्दिया क्षेत्र नम्बर 4बाट निर्वाचित जनप्रतिनिधि। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्ने हो भने देशभरि बाघको आक्रमणबाट 68 जनाको मृत्यु भएको छ र दर्जनौँ घाइते भएका छन्। जसमध्ये बाघको आक्रमणबाट बर्दियामा मात्र 23 जनाको मृत्यु भएको तथ्याङ्क छ। मेरो निर्वाचन क्षेत्रमा बाघको आतङ्क दिनदिनै बढिरहेको छ। यसले गर्दा जङ्गल नजिक बस्ने मानिसहरूको दैनिक जीवनमा निकै नै असर परेको छ। उनीहरू त्रासमा बाँच्न बाध्य छन्।
यिनलाई नभुल्न भन न।
यस गम्भीर विषयमा सरकारको नजर ओझेल परेकाले ध्यानाकर्षण गर्न चाहन्छु।
अब म माननीय श्री मनिषा नेपालीलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 1 की सांसद। अर्घाखाँची जिल्लामा भएका 55,000 भन्दा बढी युवा जनशक्तिहरू चाहिँ विदेशिएका छन्। त्यसमध्ये पनि केही नेपालमै केही गरेर कृषि गरेर आफ्नो जीवनको यापन गर्छु भनेर कृषि गरिरहेका कृषकहरूको अन्नबाली खेतबारीमा मात्र नभई घर घरमा गई बाँदरहरूले सखाप पारेको र त्यसकारण चाहिँ पहाडमा बस्न नसकिने भन्दै मानिसहरू चाहिँ विभिन्न बाहिर सहरी क्षेत्रहरूमा झरिरहेको र पहाडमा उर्वरकृषि जमिनहरू चाहिँ खाली भइरहेको र सरकारले चाहिँ यसमा चाहिँ केही नगरेको हुँदा चाहिँ म चाहिँ सम्बन्धित निकायमा चाहिँ सभामुख महोदयद्वारा
ध्यान आकर्षण गर्न चाहन्छु।
ध्यानाकर्षण गर्न चाहन्छु।
अब म माननीय श्री विजय सुनारलाई बोल्न समय दिन्छु।
माननीय सभामुख महोदय, समर ओलम्पिक पेरिस जुलाई 26देखि अगस्त 11सम्म हुँदै गइरहेको छ। यसरी हेर्दा नेपालका 7 खेलाडीले 6 खेलाडीले मात्र सात खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। हालसम्म नेपालले 1964देखि भाग लिँदै आएको छ, तापनि अहिलेको समयसम्म आइपुग्दा एउटा पनि ओलम्पिक खेल जित्न सफल भएको छैन। यो अत्यन्तै लज्जास्पद तथ्याङ्क हो। त्यसैले हाम्रो यस आशाका भरोसाको केन्द्र सरकार मार्फत म के अपिल गर्न चाहन्छु भने हाम्रै सरकारको पालामा आगामी दिनमा ओलम्पिक खेलमा पदकहरू खेलाडीहरू जितुन्, त्यसको लागि आवश्यक नीति नियम बनाइयोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु।
अब म माननीय श्री मनिषा घरतीलाई बोल्न समय दिन्छु।
अर्को भयो।
अब म माननीय श्री रमिता रावतलाई बोल्न समय दिन्छु।
त्यही त।
सम्माननीय सभामुख महोदय, वर्तमान अवस्थामा हाम्रो सरकारको निर्माण भएपछि अथवा सरकार हुँदाहुँदै पनि हाम्रो जाजरकोट जिल्लामा 2080 कार्तिक 17 गते गएको भूकम्पको कारणले भत्किएको घरहरू वर्षाको समयमा अहिले भत्किएर कैयौँ मान्छेको मृत्यु भएको र घाइतेले पनि नजिक अस्पतालको व्यवस्था नहुनेले टाढा लैजानको लागि खोला नाला आएर सास्ती भोग्नु परेको छ। हामी सरकारमा भए तापनि सम्बन्धित मन्त्रालयको ध्यान त्यहाँसम्म किन पुगेन भन्ने कुरामा म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब म माननीय श्री समृद्धि कण्डेललाई बोल्न समय दिन्छु।
सम्मानीय सभामुखज्यू, यस सम्मानित सदनमा म आज मकवानपुर जिल्लाको स्वास्थ्य संस्थाको चरम अभावलाई उजागर गर्न खोजेकी छु। यस जिल्लामा बढ्दो जनसङ्ख्याको कारण जिल्लाले चिकित्सा अभाव, अपर्याप्त पूर्वाधार, कमजोर सरसफाइ र आवश्यक औषधिहरूमा सीमित पहुँचको सामना गर्नु परेको समस्या विदितै छ। यी कमजोरीहरूको प्रत्येक नागरिकले राज्यबाट प्राप्त हुनुपर्ने आधारभूत स्वास्थ्य सेवाको हक सुनिश्चित गर्न नेपालको संविधानको धारा 35 को उल्लङ्घन भएको महसुस गरिएको छ। स्वास्थ्य सेवाको बजेट बढाउने, थप स्वास्थ्यकर्मी भर्ती र तालिम सरसफाइको मापदण्डका साथै अति आवश्यक औषधिको भरपर्दो आपूर्ति सुनिश्चित गर्न प्रस्ताव गर्दछु। यस समस्यालाई सम्बोधन गर्नु भनेको नागरिकको स्वास्थ्यको अधिकारलाई सुनिश्चित राख्नु हो र मकवानपुरका जनताले आफूले पाउनुपर्ने गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चित गर्न तत्काल पहल गर्ने स्वास्थ्य मन्त्रालय समक्ष सरकारलाई आग्रह गर्दछु।
माननीय सदस्य, तपाईँको समय सकियो, आसन ग्रहण गर्नुहोस्।
धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयको कार्यवाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समयको कार्यवाही प्रारम्भ हुन्छ। आजको विशेष समयमा विपक्षी दलको नेताले बोल्ने समय माग गर्नुभएको छ। अब म सर्वप्रथम विपक्षी दलका नेता माननीय श्री विक्रम विकलाई बोल्ने समय दिन्छु। रोस्टमको प्रयोग गर्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, सत्ता पक्षबाट जति पनि प्रश्नहरू आए यसले पनि विचार हुन्छ कि सत्ता पक्षले कसरी काम गर्दै आएको छ। सर्वप्रथम त वन्यजन्तुबाट 23 जनाको मृत्यु भयो भनेर सत्ता पक्षबाट नै प्रश्न उठाइयो, आफ्नै सत्ता पक्षलाई नै। सरकारले त्यस क्षेत्रमा ओझेल परेको छ, त्यो क्षेत्रलाई समेट्न सकेको छैन भन्दै सत्ता पक्षकै हो भने वैदेशिक पलायन भनेको अहिलेको जल्दो बल्दो समस्या रहेको छ। वैदेशिक पलायनको हिसाबमा हेर्ने हो भने अहिले साउथ कोरिया हैन, कोरियालाई एकदम उच्च केन्द्रबिन्दुको रूपमा मानिएको छ। अहिले हाम्रो नेपाली नागरिकहरू विदेश जानको लागि टोपिक परीक्षा दिनका लागि पनि अहिले मृत्यु समेत लिन सकिरहेको अवस्था छ। मृत्युलाई शुद्ध अगल्न सक्ने भनेर उनीहरूले आन्दोलन गरेका छन् र त्यहाँबाट पनि मृत्यु हुने सङ्ख्याहरू तपाईँहरूलाई अवगत नै छ होला। त्यति बेला सरकार पक्षले गरे चाहिँ के आश्वासन, बच्चालाई पनि लौ बाबु ललिपप खाऊ भनेर दिए जस्तै झुलाएर जनताहरूलाई झुलाउने काम बाहेक अरू सत्ता पक्षबाट के भएको छ? अझैसम्म पोखराको सडक दुर्घटना, मुगलिङ सडक खण्ड अझको 7-8 वर्षमा बन्न सकेको छैन। पञ्चवर्षीय योजना होइन त्यो कि म झुकिएँ? यो कुरामा सत्ता पक्षबाट मन्त्रीज्यूहरूले मलाई कि त मेरो याददाश्त दिलाइदिनुहोस् कि त आफ्नो याददाश्त अलि बलियो बनाउनुहोस्। सडक खण्ड अझसम्म नबन्दा दुईटा बस दुर्घटना भयो, बस फेला परेन, नेपाली जनता फेला परेन। विदेश भारतबाट चुम्बक लिएर आइयो, बस खोजी गर्नु छ भनेर चुम्बक पनि बगाएर लग्यो। के त्यही गर्नको लागि हामी सत्ता पक्षको आश्वासन लिएर बस्ने हो कि तपाईँहरू अझै पनि भन्नुहुन्छ अहिले 20 किलोको चुम्बक हराएको अर्कोचोटि 40 किलोको लिएर आएर हामी खोजी गर्छौँ? त्यस्तो आश्वासनले चल्दैन। नेपाली जनताले तपाईँ जनप्रतिनिधि हो, तपाईँले हाम्रो सेवा सुविधा गर्नको लागि तपाईँ भवनमा जानुहोस्, तपाईँले नियम कानुन बनाउनुहोस् भनेर पठाएको हो। तपाईँहरू आश्वासन दिनको लागि यहाँ आसीन हुनुभएको होइन। म अझै एउटा प्रश्न सोध्न चाहन्छु, अनुसन्धान तपाईँले कति गर्नुभयो? नेपाली जनताको जीवनस्तर कहाँ छ? नेपाली जनताको माग के हो? हाम्रो नेपालको स्थिति कहाँ छ? अनुसन्धान गर्नुभएको छ वा छैन? त्यस्तै हेर्ने हो भने पोखराको विमानस्थलको कुरा गरौँ। अस्ति भर्खरै रिपोर्ट आयो कि पाइलट र को पाइलटको गल्तीका कारणले विमान दुर्घटना भयो, त्यत्रजनाको ज्यान गयो। त्योमा हामीले एयरलाइन्सहरूको लागि सख्त रुलहरू हामीले बनाउन सकेनौँ कि अझै होस् भन्ने हाम्रो त्यो आत्मप्रेरित छौँ। विमानस्थलहरूलाई, विमानहरूलाई नियमन गर्नको लागि कानुन अब के बनाउनु? सौर्य एयरलाइन अस्ति भर्खर दुर्घटना भएको सबैलाई थाहा नै छ, यति एयरलाइन्सको दुर्घटना भएको सबैलाई विदितै छ। के अब उड्ने आकाश पनि सुरक्षित नहुने र उड्ने बस पनि सुरक्षित नहुने हो नेपाली नागरिकको लागि? प्राकृतिक विकोप प्रकोपको त कुरै नगरौँ। नेपाल सरकारले तयार गरेको प्रतिक्रिया अत्यन्तै निराशाजनक छ। विक्रमसम्म 2081 साल असार 20 गते बिहिबारको रिपोर्ट अनुसार पछिल्लो 2 सातामा कोशी प्रदेशमा 24 जनाको बाढी पहिरो र चट्टानका कारणले ज्यान गयो। बाढी पहिरो र चट्टानका कारणले झापामा 5 जनाको ज्यान गयो, मोरङमा 6 जनाको, सुनसरीमा 2 जनाको, ताप्लेजुङमा 5 जनाको, शङ्खसभामा 4 जनाको, ओखलढुङ्गामा 1 जनाको र इलाममा 1 जनाको। बाढी पहिरोकै कारणले 17 जना घाइते भएका छन्, 2 जना बेपत्ता भएका छन्। बस हराए जस्तै मान्छे पनि अब हराउने हो, मान्छेको खोजी नीति गर्ने हो कि होइन? त्यस्तै 225 घर परिवार विस्थापित भएका छन्। अब विस्थापितलाई स्थापित गर्नका लागि कार्यनीति के लिएर आउनु भएको छ? कि कार्यनीति नै नल्याउने हो कि आश्वासन दिएर नै नेपाली जनताको पेट भर्ने हो? हाम्रो परम्परागत प्रचलन छ, आश्वासनमै सबै थोक हुन्छ। हामी गर्दैछौँ, हामी यो गर्छौँ, हामी त्यो गर्छौँ, हामी गर्दैछौँ, त्यस्तो जवाफ अब प्रतिपक्षलाई चाहिँदैन।
र जनतालाई पनि चाहिँदैन। हामी जनप्रतिनिधि हौँ। पहिला यो कुरामा स्पष्ट दिलाउनुहोस् कि जनप्रतिनिधि भनेको के हो, उचित मर्म के हो जनप्रतिनिधिको। यदि जनप्रतिनिधिको मर्म बुझ्नुहुन्छ भने प्रतिपक्षलाई पनि सँगसँगै लिएर जाने वातावरण तय गर्नुहोस्। सत्ता पक्षमा छु म, अडम्य मेरो शक्ति छ भन्दैमा तपाईँहरूले जे पाए त्यही काम गर्न मिल्दैन। आश्वासन दिएर नेपाली जनतालाई कोर्कोमा झुलाउन अब तपाईँहरूलाई मिल्दैन। अब 2000 तपाईँले यसरी नै गर्नुहुन्छ भने 2084मा तपाईँहरूको फेरि सत्ता पक्ष नरहन सक्ने कुरा पनि हेक्का रहोस् तपाईँहरूलाई। नेपाली जनतालाई अल्छीपना गर्ने जनप्रतिनिधिहरूको अब खाँचो छैन। यदि सशक्त हुनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई प्रतिपक्षले पनि सहयोग गर्छ। हामी खुट्टा तान्नलाई मात्र होइन, हामी अनुसन्धान गर्छौँ, कहाँ के पुगे छैन भन्छौँ। सत्ता पक्षले नगरेको कामहरू हामी गर्छौँ। अझसम्म प्रश्न गर्नुभएको छ तपाईँले अनुसन्धान कहाँसम्म गर्नुभयो र त्यसको रिपोर्ट के छ भनेर एकचोटि सहयोग माग्नुहोस् न, हामी दिन तयार छौँ। तर त्यस्तो सत्ता पक्षबाट केही कुरा पनि भएको छैन। काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तै प्रतिपक्ष कराउँदै जान्छ, हामी सुन्दै जान्छौँ, त्यो काम विलय हुँदै जान्छ। त्यस्तो सोच नगर्नुहोस्। प्रतिपक्ष हरदम तपाईँहरूको निगरानीमा छ। तपाईँहरू निगरानीमा हुनुहुन्छ प्रतिपक्षको। हेक्का रहोस्, तपाईँहरूले गरेको कामहरू के छन् प्रतिपक्षले हेरिरहेको छ र सोही अनुसार नै कामहरू गर्नुहोला। खानेपानीसँग सम्बन्धित रहेर हेर्ने हो भने 10,08,229वटा घरधुरी छन्, जसमध्ये 5,25,724 घरधुरीसम्म मात्रै शुद्ध खानेपानी पुगेको छ। हेर्ने हो भने खानेपानी 70% हाम्रो शरीरलाई पानी चाहिन्छ। अझैसम्म पनि हामी पानी पुर्याउन सकिरहेको छैनौँ। त्यसको लागि कार्यनीति तपाईँहरूले के लिएर आउनुहुन्छ? कि पानी पनि चाहिँदैन, आकाशको पानीले नै पुग्ने हो। कृषिमा हेर्ने हो भने पानी छैन, पिउनलाई पानी छैन, उत्पादनलाई पनि पानी नहुने, शरीर वृद्धि विकासको लागि पनि पानी नहुने। अनि तपाईँ भन्नुहुन्छ कि हामी गर्दैछौँ, हाम्रो विकास हुँदैछ भन्ने,
अरुणा बहिनीहरूलाई
त्यस्तो कामले अब हुँदैन।
अँ क्या अरुणा।
अब तपाईँले के कार्यनीति लिएर आउनुहुन्छ त्यो कार्यनीतिहरू अब लिएर आउनुहोस् भन्दै सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु।
के भयो मान्य सदस्य?
नियमावली स्पष्टीकरण चाहन्छु सभामुख महोदय।
के विषयमा?
सभामुख महोदय, संसद नियमावली ऐन हेर्ने हो भने 2079 को प्रतिपक्ष दलको नेता बोल्दै गर्दा सत्ता पक्षको पक्षले कति बेला हाँसेर खिल्ली उडाउने र कति बेला प्रतिपक्ष दलको नेता बोल्दै गर्दा पछाडिबाट व्यङ्ग्यात्मक तरिकाले बोल्ने हो। के प्रतिपक्ष दललाई प्रतिपक्ष दल कमजोर छ भन्दैमा यसरी अवहेलना गर्न मिल्छ? स्पष्टीकरण चाहन्छु सभामुख महोदय।
मान्य सदस्य, संसदको गरिमा कायम गरिदिनु होला।
माननीय
त्यो प्रतीक्षा बहिनीहरूको भिडियो राम्रो गरे है, यहीँ अगाडि आएर गरे।
तपाईँको टोलीमा को कोले खानुभयो? दुइटा। को को? तपाईँ र ल।
सुन्नु, यहीँ अगाडि आएर गरे बहिनीहरू, यस्तै राखेर सबै गरे।
ल
देखाइहाल्नुहुन्छ कि यता प्रमुख पक्ष दलको नेता बोल्दै हुनुहुन्छ, तपाईँहरूको अनुसन्धानसँग सम्बन्धित तथ्यहरू राख्दै गर्नुहुन्छ, तपाईँहरू एक आपसमा नै बोल्नुहुन्छ कि सत्ता पक्षलाई कमजोर सोच्नुहुन्छ, ए प्रतिपक्षलाई कमजोर सोच्नुहुन्छ? प्रतिपक्ष कमजोर छैन। यदि त्यस्तो सोच्नुहुन्छ भने सदन प्रतिपक्षकै हातमा रहन्छ, यो कुरालाई पनि हेक्का राख्नुहोस्। अनुसन्धानकै कुरा गर्ने हो भने दुईटा बसहरू हराएको छ, खोज्नुहोस्। संसदमा आएर हाँस्नभन्दा पहिला खोज्नुहोस् बसहरू कता छन्, कति महिनासम्म भेटिन्छन् खोज्नुहोस्।
मिति तय गर्नुहोस्, आजकै दिनबाट यति मितिभित्रमा म बसहरू खोज्छौँ हामी। यदि खोज्न सक्दैनौँ भने छोड्नुहोस् आफ्नो पद, मोह छोड्नुहोस्। आफ्नो पदको मोह छोडेर पहिला घटनासँग सम्बन्धित घटनास्थलमा कतिजना पुग्नुभयो, कति मन्त्री पुग्नुभयो। एउटा राफ्टिङको भरमा बस खोज्ने, बाँसले बसलाई घोचे झैँ गर्ने, के खोजे जस्तो गर्ने अनि आफै लुके झैँ गर्ने हो। त्यही काम छ अब सत्ता पक्षको। बाँसले बस भेटिन्छ। पहिला खोज्नुहोस्, पहिला घटनास्थलमा जानुहोस्, त्यहाँ बेपत्ता भएका मानिसहरूको घर परिवारसित सल्लाह गर्नुहोस्, त्यहाँ भेट्नुहोस् के बितिरहेको छ। संसद भवनमा बसेर आश्वासनको अब हामी विश्वासमा छैनौँ। त्यो कुराहरू सत्ता पक्षले हेक्का रहोस् भन्दै म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरू काम गर्नुहोस्, कामको लागि हाम्रो जे सहायता चाहिन्छ त्यो पनि हामीबाट हुनेछ भन्ने प्रतिबद्धता यही सभामुख मार्फत म हजुरहरूलाई विश्वास पनि दिन चाहन्छु। धन्यवाद।
श्री अमित कुमार गौडलाई बोल्न समय दिन्छु। समय 3 मिनट। अब म माननीय श्री विजय सुनारलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
सभामुख महोदय, तत्र स्त्रिय पूजन्ते रमन्ते तत्र देवताः यत्रै तातु नमः पूजन्ते सर्व स्त्रियालः क्रियाः। अर्थात् स्त्रीको सम्मान जहाँ हुन्छ देवता खुसी हुन्छ, त्यहाँ समृद्धि सम्भव छ। सभामुख महोदय, हामी अपाङ्ग मैत्री नगरपालिकाको कल्पना गर्छौँ, अपाङ्ग मैत्री स्थानीय तहको कल्पना गर्छौँ। अब त्योभन्दा अलि माथि उठ्ने बेला आएको छैन, होइन र? अब महिला मैत्री नगरपालिकाको कुरा गरौँ न, महिला मैत्री स्थानीय तहको कुरा गरौँ न। कुरा अहिले नगरे कहिले नगर्ने, अहिले समय नआए कहिले आउने? सबै सभामुखको अगाडि म एउटा अवस्था राख्न चाहन्छु। तपाईँ बुटवलबाट काठमाडौँ जाँदै हुनुहुन्छ अथवा तपाईँ घरबाट कलेज जाँदै हुनुहुन्छ, तपाईँलाई भमिट आउने समस्या छ, कतिखेर भमिट आउँछ तपाईँलाई थाहा हुँदैन र त्यो बसमा तपाईँसँग पोलिथिन छैन, बसमा पोलिथिनको व्यवस्था छैन। अब पोलिथिनको व्यवस्था नहुँदा तपाईँले के गर्नुहुन्छ? तपाईँ विषम परिस्थितिमा हुनुहुन्छ, तपाईँले कमसेकम बसमा भमिट गर्न सक्नुहुन्छ, त्यो परिस्थिति तपाईँसँग रहन्छ। तर त्योभन्दा पनि विषम परिस्थिति महिलाको महिनावारीमा हुनुपर्छ। नेपालको कानुनले सबैलाई सम्मानपूर्वक स्वतन्त्रतापूर्वक बाँच्न अधिकार दिएको छ। कतिवटा सार्वजनिक बसमा यातायातमा प्याडको व्यवस्था रहेको छ, कतिवटा सार्वजनिक कार्यालयमा प्याडको व्यवस्था रहेको छ। त्यो एउटा विषम परिस्थिति होइन त? अनि कतिवटा स्वास्थ्य चौकीमा कन्डमको साइडमा प्याडको व्यवस्था गरिएको छ, त्यो पनि त्यत्तिकै आवश्यक छ होला नि, होइन र? अति आवश्यक वस्तुमा नेपालको ट्याक्स सिस्टममा अति आवश्यक वस्तुमा चामल गहुँमा 2% कर लगाउँदा चाहिँ कुन पुरुषवादी चेतनाले गर्दा चामल र गहुँ बराबरकै महत्त्व छैन भनेर प्याडमा चाहिँ 13% कर लगाएको हो। म योभन्दा अगाडिको सरकारलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईँको पालामा पनि यो 13% कर एक्जिस्टै थियो र म यो हाम्रो लोकतान्त्रिक पार्टीलाई के अवगत गराउन चाहन्छु भने हामीले प्रश्न उठाउनुको तात्पर्य हाम्रो कुरा सुनवाई नहुनु होइन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, सदनमा प्रश्न उठेरै मात्र त्यसको समाधान हुने हो। त्यसैले सायद एउटा महिलाको कानुन बनाउने स्तरमा भएको भए त्यो जौ र प्याड बराबरै जौ र गहुँ बराबरै महत्त्व प्याडलाई पनि दिन्थेन होला महिलाले। इन्डिया संसारका सबैभन्दा कम मूल्यमा प्याड आफ्नो नागरिकलाई वितरण गर्छ, त्यो चाहिँ सर्व स्थानमा पर्छ हाम्रै छिमेकी राष्ट्र। अनि हामी चाहिँ करमा 13% भ्याट लगाउँछ। तथ्याङ्कले।
मान्य सदस्य, तपाईँको समय सकियो, आसन ग्रहण गर्नुहोस्। अब म माननीय श्री अस्मी खड्कालाई बोल्न समय दिन्छु, समय 3 मिनट। अब म माननीय श्री निशा भण्डारीलाई बोल्न समय दिन्छु, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म सत्तापक्ष दलकी प्रमुख सदस्य साथी गुल्मी जिल्लाको प्रतिनिधित्व गर्दै निशा भण्डारी। हामी गुल्मेली मिहिनेती र इमान्दार सधैँ गर्छौँ कर्म, तर सरकारको सहयोग बिना खै के हुन्छ हाम्रो धर्म। आउनुहोस् एकजुट हौँ, आउनुहोस् हातेमालो गरौँ, सुरु गरौँ समृद्ध नेपालको कार्य, सुरु गरौँ समृद्ध नेपालको। यस महत्त्वपूर्ण अवसरमा म यहाँ सभामुख सभाको ध्यान आकर्षित गर्न चाहन्छु, जहाँ हामी राष्ट्रको मार्गदर्शन गर्न प्रतिबद्ध छौँ। पहिलो कुरा, म हाम्रो क्षेत्रको सम्पूर्णको तर्फबाट सरकारलाई धन्यवाद दिन चाहन्छु र केही कुरामा ध्यान आकर्षण गराउन पनि चाहन्छु। हामीले जल, जङ्गल, जमिनको संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण पाइला चालेका छौँ। यसले हाम्रो पर्यावरणलाई स्वास्थ्य राखेर आगामी पुस्ताका लागि दिगो विकासको मार्ग प्रस्तुत गरेको छ। दोस्रो, हाम्रो शिक्षा प्रणालीमा गुणात्मक सुधार देखिएको छ। प्रविधिको प्रयोगले विद्यार्थीहरूको शैक्षिक स्तरमा उल्लेखनीय सुधार ल्याएको छ। हामीले नयाँ डिजिटल युगमा शिक्षा प्रदान गर्न नवीन कार्यक्रमहरू सञ्चालन गरेका छौँ। आजको भोलि नहोला, भोलिको पर्सि नहोला, तर एक दिन अवश्य हुनेछ। हाम्रो कार्यभार रहँदासम्म हामीले एक नवीन युग स्थापित गरेका छौँ। विद्यार्थीहरूलाई विश्वव्यापीकरणमा प्रतिस्पर्धा गर्न योग्य बनाउनेछौँ। तेस्रो, स्वास्थ्य क्षेत्रमा सरकारले सुरु गरेको निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमले लाखौँ नागरिकहरूको जीवनमा सकारात्मक प्रभाव पारेको छ। हाम्रा स्वास्थ्य कर्मीहरूको कठिन परिश्रम र समर्पणले महामारीको चुनौतीलाई सफलतापूर्वक सामना गर्न सकेका छौँ। चौथो, महिला सशक्तिकरणको क्षेत्रमा सरकारले चालेका कदमहरूको म समर्थन गर्दछु र सम्मान गर्न चाहन्छु। महिलाहरूलाई उद्यमशीलता, शिक्षा र नेतृत्वमा संलग्न गराउनु हाम्रो समाजको दिगो विकासको लागि अपरिहार्य छ र हाम्रो सरकारले त्यो कार्य चालिसकेको छ, कदम चालिसकेको छ। हजुरहरू ढुक्क हुनुहोस्। अन्त्यमा म सबैलाई स्मरण गराउन चाहन्छु कि सरकारको प्रगतिको मात्र मात्र पर्याप्त छैन। एक अर्काको खुट्टा तान्ने, एक अर्कालाई औँला खडाउने भन्दाखेरि पनि हातमा हात हाल्ने सरकारको नेतृत्वमा सङ्घीय देश यो समुदायको। यस सरकारको नेतृत्वमा हामी सबैले एक नयाँ युगको सुरुवात गरेका छौँ, जसमा सबै नागरिकहरूले समृद्धि र खुसियाली सुनिश्चित हुनेछ। अन्त्यमा म यहाँ सभामा बसेका सम्पूर्ण माननीय सदस्यहरूलाई अनुरोध गर्दछु कि गुल्मी जिल्ला मात्र नभएर, पाल्पा जिल्ला मात्र नभएर सम्पूर्ण जिल्ला साथै एक नेपाललाई हामी सबै प्रतिपक्षी होइन, सत्तापक्षी होइन, हामी एक नेपाली हौँ। सर्वप्रथम नेपाललाई अगाडि बढ्ने हामी सबैको धर्म, हामी सबैको कार्य, हामी सबैको कर्तव्य हो। आउनुहोस्, सत्तापक्षसँग हात मिलाउनुहोस्, हामीले गरेको कार्यमा केही त्रुटि देखे औँला खड्याउनुहोस्, औँला खड्याउनु भन्दाखेरि पनि हामीलाई सच्याउनुहोस् भन्न चाहन्छु। म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
माननीय श्री अनिसा कुँवर छेत्रीलाई बोल्न समय दिन्छु, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, म यहाँ समक्ष जिज्ञासा प्रस्तुत गर्न चाहन्छु। सौर्य एयरलाइन्स साउन 9मा भएको दुर्घटना र असार 18 गते त्रिशुली नदीमा दुईवटा बस खस्दै गर्दा जीवन गुमाउने सबै हाम्रा आफन्तप्रति म गहिरो समवेदना प्रकट गर्दछु। घाइते पाइलट अनि बस दुर्घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सौर्य एयरलाइनको जहाज दुर्घटनाको भोलिपल्ट हामीले राष्ट्रिय झन्डा आधा झुकायौँ। 1 माघ 2079मा पोखरामा यति एयरलाइन्सको दुर्घटना भयो, त्यसको भोलिपल्ट हामीले राष्ट्रिय शोकको घोषणा गर्यौँ। एउटै प्रकृतिको दुर्घटना र मृत्यु सबै दुःखद हुन्छन्। सम्माननीय सभामुख महोदय, यस बीचमा चौतर्फी रूपमा ध्यानाकर्षण नागरिक पङ्क्तिबाट गराइएको छ। माननीय त्रिशुलीमा बस त खस्यो, तर हामीले आधा झन्डा झुकाएनौँ, न हामीले कुनै शोकको घोषणा गर्यौँ। म कामना गर्छु आगामी दिनमा भलाइ होस् या सडक होस्, यो प्रकृतिको घटनाहरू हामीले सुन्न नपरोस्। कतौ कुनै दुर्घटना भयो भने राष्ट्रले गर्ने व्यवहारमा एकरूपता होस्। धन्यवाद।
अब म माननीय श्री जितेन्द्र गुप्तालाई बोल्न समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई यहाँसम्म आफ्नो अमूल्य मत दिएर यस सदनमा मेरो क्षेत्रको विषयमा, क्षेत्रमा समस्या के छ, मेरो क्षेत्रको लागि के कस्तो आवाज सदनमा बुलन्द गर्नुपर्छ भन्ने उद्देश्यका साथ आफ्नो मत दिएर यहाँसम्म पठाउनुभएका सम्पूर्ण मेरो शुभचिन्तक मेरो क्षेत्रवासीलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। लगायत यस सदनमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई समेत हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यस सदनमा केही रमिता देखे जस्तो देखेको अवस्था छ। अहिले सदन भनेको सत्ता पक्षकै हुन्छ भन्ने कुरा कहीँ किटानी गरिएको छैन। हामी त आशा गर्छौँ कि हामी खुलेर भन्छौँ कि सदनमा जो प्रतिपक्ष हुनुहुन्छ, प्रतिपक्ष पनि प्रतिपक्षको मुख्य काम सरकारलाई निगरानी गर्ने हो, सरकारको हरेक काम कारबाहीले ध्यानपूर्वक हेर्ने हो, वाच गर्ने हो, सरकार कतै कि आफ्नो ट्र्याकभन्दा बाहिर गएको छ कि छैन। हामी प्रतिपक्षलाई तपाईँ हामीसँग सहकार्य गर्नुहोस्, हामी तपाईँको प्रत्येक गुनासो सुनेर अवश्य तपाईँहरूको गुनासोलाई लिएर हामी अगाडि बढ्छौँ भन्ने हामी उहाँहरूलाई चाहिँ विश्वास पनि दिलाउन चाहन्छौँ कि तपाईँहरू हामीसँग सहकार्य गर्नुहोस्, हातमा हात मिलाएर अगाडि बढौँ। सम्माननीय सभामुख महोदय, थोरै म शिक्षा क्षेत्रसँग सम्बन्धित रहेको केही तथ्याङ्कसहित केही डाटाहरू राख्न चाहे। नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले जुन भर्खर हालसालै एसईको रिजल्ट गएको अवस्था छ, त्यसमा चाहिँ नेपालमै सामुदायिक विद्यालय नेपाल प्रथम हासिल गरेको तथ्याङ्क म यहाँ प्रस्तुत गर्न चाहन्छु, जसमा चाहिँ लुम्बिनी प्रदेशकै कालिका मानव ज्ञान माध्यमिक विद्यालय, त्यो पनि एक सामुदायिक विद्यालय हो, जो चाहिँ अहिले नेपाल प्रथम श्रेणीमा आफ्नो नतिजा देखाएको हाम्रो न्युज मिडियामा फेसबुक हामी देखिरहेकै छौँ। त्यसै गरी लुम्बिनी प्रदेशकै यदि हेर्छौँ भने दोस्रो,
भर्खर सत्तापक्ष दलबाटै जारी भएको थियो नियमावली। प्रतिपक्ष दल बोल्दै गर्दा सत्तापक्ष दलको मित्रहरूले महोदयहरूले चाहिँ माननीयज्यूहरूले हाँसेर खिल्ली उडाउनु। अहिले हजुरहरूको दलले के गर्दैछ एकचोटि पछाडि फर्केर हेर्नुहोस्।
ध्यानाकर्षण भयो, आसन ग्रहण गरिदिनुहोस्।
त्यसै गरी यदि लुम्बिनी प्रदेशकै डाटा हेर्छौँ भने दोस्रो स्थान हासिल गरेको छ कान्ति मानव ज्ञान माध्यमिक विद्यालय, त्यो पनि कान्ति माध्यमिक विद्यालय, त्यो पनि सामुदायिक विद्यालय हो। त्यसै गरी नेपालकै सन्दर्भमा दोस्रो स्थान हासिल गरेको छ बिन्दावासिनी मावि, जुन पनि सामुदायिक विद्यालय हो। यसै गरी तेस्रो स्थानमा पनि श्री पद्म मावि भक्तपुरको विद्यालयले तेस्रो स्थान हासिल गरेको छ।
मान्य सदस्य, हजुरको समय सकियो, आसन ग्रहण गर्नुहोस्। अब म माननीय श्री प्रतीक्षा बेलबासेलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सङ्घीय सरकारको अहिलेको काम गर्ने चरण निराशजनक छ। न नागरिकमा उत्साह छ, न कर्मचारीमा काम गर्ने जोस। सरकारमा सबै आर्थिक सूचकहरू ओह्रालो लाग्ने स्थितिमा छन्। किसानहरू मोल बिउ बिजन सिँचाइ नपाएर निराश छन्, विद्यार्थी गुणस्तर शिक्षा नपाएर निराश छन्, उद्योगीहरू उचित बजार नपाएर निराश छन्। यो निराशा सिलसिला कहिलेसम्म चल्ने हो, म सरकारलाई प्रश्न गर्न चाहन्छु। दशैंयाम सुरु भएसँगै देशभरका सडकहरूमा पहिरो जाने र सडक अवरुद्ध हुने क्रम सुरु भएको छ। लामो यात्रा गर्ने यात्रुहरूलाई यसले ठूलो शास्ति दिने गरेको छ। अझ मुख्य गरी देशको प्रमुख राजमार्ग पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ मुगलिन सडक खण्ड घन्टौँसम्म जाम हुने गरेको छ, जसले गर्दा अति महत्त्वपूर्ण काम लिएर नेपालको राजधानी काठमाडौँ आउने जाने यात्रुलाई स्वाभाविक शास्ति र हैरानीको सामना गर्नु परेको छ। यो समस्या आजको होइन, दशकौँदेखिको अवस्था यस्तै छ। प्रत्येक वर्ष सरकारले सडक स्तर उन्नतिको लागि करोडौँ बजेट छुट्याउँछ, तर अवस्था ज्यूका त्यो छ। दलीय संरक्षणका कारण ठेकेदारले समयमा काम गर्न सक्दैनन्, उचित नियमन छैन। नागरिकमा यो सरकारबाट निराशा, दिगदारी, हैरानी र वितृष्णा बाहेक अरू केही पनि छैन। नागरिकलाई कहिलेसम्म यसरी दुःखमा राख्ने हो, कहिलेसम्म समृद्धिका सपना मात्रै देखाइरहने हो? अब जनता अचेत भइसकेका छन्। सरकारसँग न उचित नियम छ न त उचित नीति नै। कृषि प्रधान देशमा किसान रोपाईको बेला मोल पाउँदैनन्। हो, हामीलाई थाहा छ हाम्रो देशमा मोल उत्पादन गर्ने कारखाना छैन, तर मित्र राष्ट्रसँग उचित समन्वय गर्न नसक्दा यसपटक पनि गत वर्ष जस्तै मोलको अभाव खड्किने पक्का जस्तै छ। सभामुख महोदय, सरकारका बेतिथि र विसङ्गतिको विरोध कति गर्नु? कानमा तेल हालेको सरकारले सुन्ने त होइन। न संसदप्रति जवाफदेही छ न नागरिकप्रति। यस्तो लाचार सरकारलाई अब नागरिकले कहिले थह लगाउने? नागरिकलाई सरकार भएको महसुस गराउनु पर्यो। घिनलाग्दो फोहोरी राजनीति त्यागेर स्थिरताको बाटोमा अगाडि बढ्दै देश र जनताको हितमा काम गर्न म सरकारलाई सचेत गराउन चाहन्छु। धन्यवाद।
अब म माननीय श्री सुन्दर दिव्य बाटलाई बोल्न समय दिन्छु। समय 3 मिनट।
त्यो निरन भाइलाई उतै बस्न भन त, उता बस्छ नि साइडमा। लु
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपाल कृषिमा आधारित कृषि प्रधान देश हो भनेर हामी सबैलाई अवगत नै छ। तर पनि हाम्रो देशको किसानहरू ठुला मर्कामा परेका छन्। यहाँ किसानहरूलाई समयमा बिउ उपलब्ध भएको छैन, समयमा मल उपलब्ध गराउन सकिएको छैन, किसानका लागि चाहिने आधारभूत आवश्यकताहरू पनि पूर्ति भएको छैन र किसानहरूले आफूले चाहेको आफूलाई चाहिने मल बिउहरू सब छिमेकी राष्ट्रबाट ल्याउँदाखेरि हाम्रो कानुनले र सिमानामा खटिएको प्रहरीले पनि ल्याउन बाधा रोक लगाउँछ र यसरी आज हाम्रो देश नेपाल कृषिमा आधारित कृषि प्रधान भनेर चिनिने देश र एउटा किसानले देशलाई विकासतर्फ हाँक्नमा ठुलो महत्त्व पुर्याउने एउटा किसानले आफै आज र अन्नदाताको रूप अन्नदाता भनेर अन्नको देवता र अन्नदाता भनेर चिनिने किसान आज आफै भोकमरीमा पर्नु भन्दा विडम्बना अरू के नै हुन सक्छ र सम्माननीय सभामुख महोदय, त्यसैले म अन्तिममा के भन्न चाहन्छु भन्दा यो एउटा गम्भीर विषयवस्तु हो। यसप्रति सम्बन्धित माननीय मन्त्रीज्यू सभामुख महोदयद्वारा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
अब म माननीय श्री कीर्ति कोइरालालाई बोल्न समय दिन्छु। समय 3 मिनट।
अर्को अर्को बोल न।
सम्माननीय सभामुख महोदय, कास्की जिल्लाको प्रतिनिधित्व गर्दै म प्रश्न यहाँ समक्ष राख्न चाहन्छु। पछिल्लो समयमा मनसुन
अविरल वर्षाका कारणले पहाडी भेगमा बाढी तथा पहिरोको समस्या देखिएको छ भने तराई भागमा डुबानको समस्या उत्तिकै रहेको छ। सभामुख महोदय, हिजो मात्रै कास्की जिल्लाको नेटनार गाउँपालिकाको वडा नम्बर 5मा गएको पहिरोले करिब 17 घर विस्थापित भएका छन् भने 2 घरमा क्षति पुगेको छ। त्यहाँबाट 7जना मानिससम्म घाइते हुन पुगेका छन्। त्यसै गरी गुल्मीको मालिका गाउँपालिकामा गएको पहिरोले 5 जनाको मृत्यु भएको छ। यो त केही उदाहरण मात्रै हो सभामुख महोदय।
यस्तो के उहाँदेखि आउँदाखेरि छोरी अगाडि नहिँड भन्न क्या धेरै।
तराईका जिल्लामा हेर्ने हो भने रूपन्देही, बाँके, बर्दिया, जनकपुर लगायतका अधिकांश जिल्लाहरू जलमग्न छन्, डुबानको चपेटामा छन् र समस्यामा रहेका छन्। ती बाढी पहिरो र डुबानमा परेका जनतालाई उद्धार गर्ने तथा राहत वितरण गर्ने कार्य सरकारले किन ध्यान दिँदैन? ती जनताको उद्धार गर्ने कसले त? ती जनताको उद्धार गर्ने सरकारले होइन र? ती पीडितलाई सुरक्षित स्थानमा लगेर पुनर्स्थापना गर्ने कार्य सरकारले गर्ने होइन र? त्योतर्फ हाम्रो सरकारले गृह मन्त्रालयले किन ध्यान दिँदैन? जब पर्छ पानी तब उद्धार गर्न जाने हो कि असार मास लागेपछि पानी पर्छ भन्ने थाहा हुँदा हुँदै पनि पहाडी भूभागमा बाढी पहिरोको समस्या निम्तिन्छ, तराईमा हरेक वर्ष डुबानको समस्यामा हुन्छ भनेर पूर्व तयारी गरेर बस्ने हो कि अहिले बल्ल मिटिङ बसेर राहत वितरण कसरी गर्ने, उद्धारका कार्यक्रम कसरी सञ्चालन गर्ने भनेर सरकारले मिटिङ बसेको देख्दा बडो अचम्म लाग्छ सभामुख महोदय। यता हामी मिटिङ बस्ने गर्दैछौँ, उता जनताको जीवनमा कष्टकर रूपले बितिरहेको छ। यो कसले ध्यान दिने महोदय? सभामुख महोदय, यो विषम परिस्थितिमा राष्ट्रले भोगिरहेको यो जनताका समस्यालाई सम्बोधन गर्नका लागि सरकारले तत्काल राहत र पुनर्स्थापना कार्यक्रम सञ्चालन गरोस् र ती पीडितलाई कार्यक्रम।
मान्य सदस्य, हजुरको समय समाप्त भयो, आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू, आजको विशेष समयको कार्यवाही यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, आजको शून्य समय र विशेष समयमा माननीय सदस्यहरूले विभिन्न समस्याहरूका बारेमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। अब म सम्माननीय प्रधानमन्त्रीलाई विशेष समय र शून्य समयमा उठेका प्रश्नहरूको जवाब दिनु अनुमति दिन्छु।
रोस्टमको प्रयोग गर्न सक्नुहुन्छ।
रोस्टमको प्रयोग गर्न सक्नुहुन्छ।
अलि छोटो गर्ने भाइ, 5 मिनट।
सम्माननीय सभामुख महोदय, विशेष गरी मलाई यस सम्मानित पदमा निर्वाचन गरेर निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण मान्यज्यूहरूलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। सरकार भर्खरै गठन भएको छ, सरकारको नीति तथा कार्यक्रम ल्याउन बाँकी नै छ। त्यसै तापनि मैले मसँग र मेरो मन्त्रालयको मातहतमा उठेको प्रश्नको जवाब दिनको लागि यस सम्माननीय सदनको सम्मानित रोस्टम समक्ष उपस्थित भएको छु। विशेष गरी प्रमुख प्रतिपक्ष दलको नेताज्यूको भाषण पनि सुनियो, सम्बोधन पनि सुनियो र मान्यज्यूहरूले उठाउनु भएको समस्या पनि सुनियो। विशेष गरी उपलब्धि पनि सरकारको भएको छ, सरकार कतै न कतै चुकेको पनि छ, यसलाई हामीले स्वीकार गरेका छौँ। यस्तै गरेर शून्य समयमा बोल्ने मान्य सदस्यज्यूले के उठाउनु भएको थियो भन्दाखेरि बर्दियाका विद्यार्थीहरू चाहिँ त्यहाँको अब शिक्षा गुणस्तर भएन, होइन, अब शिक्षा गुणस्तर चाहिँ भएन, हाम्रो शिक्षा प्रणाली चाहिँ व्यवस्थित गर्नु पर्यो भनेर त्यो प्रश्न उठेको थियो। यसमा चाहिँ सम्मानित प्रधानमन्त्री म स्वयंको र मेरो मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो शिक्षा सम्बन्धी विधेयक यस संसदमा विचाराधीन छ, त्यसले पनि केही सम्बोधन गर्छ भन्ने मैले आश्वासन दिन चाहन्छु। बाँकी कुरा रह्यो त्यहाँको विद्यार्थी किन कमजोर रह्यो त भन्नेतर्फ ध्यानाकर्षण गराउँदै जाँदाखेरि हामीले के कुरामा चाहिँ जोड दिनु पर्यो भन्दाखेरि हाम्रो शिक्षा मन्त्रीज्यूको पहल पनि के छ भन्दाखेरि शिक्षकहरूलाई राजनीतिक मुक्त गर्नुपर्ने भन्ने हाम्रो पहल पनि हुँदै गइरहेको छ। यसको लागि प्रतिपक्षी दलका साथीहरूबाट नै दबाब सिर्जना भएको जस्तो मानेको छु। त्यसलाई पनि हामीले सहजीकरण गरेर मैले आलोचनाको रूपमा लिन चाहेन, त्यसलाई चाहिँ सहजीकरण गरेर हामी अगाडि बढ्नेछौँ। अर्को कुरा रह्यो, बर्दिया एउटा आफैमा पनि राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षणको लागि नेपालले चाहिँ यसको लागि अहम भूमिका खेलिरहेको छ। त्यसैले हामीले बाघलाई संरक्षित गरेका छौँ, तर भएको उचित हामीले संरक्षित गर्न सकेका छैनौँ। गृह मन्त्रालयले, मेरो मातहतको गृह मन्त्रालयलाई मैले यसको लागि विशेष ध्यान आकर्षण गराएको छु। गृह मन्त्रालय र सम्बन्धित जिल्लाको सिडिओ कार्यालयले यसको लागि चाहिँ सहकार्य गरेर त्यो समाधान गर्नुहुनेछ भन्ने आश्वासन पनि दिन चाहन्छु। बाँकी रह्यो त्यसबाट पीडित पक्षहरूलाई चाहिँ के गर्नु पर्यो भन्ने कुराहरूमा चाहिँ विशेष गरेर उहाँहरूको पीडित पक्षको गुनासो सुनेर उहाँसँग सहकार्य गरेर यो सरकारले उहाँहरूको सम्बोधन गर्नेछ भन्ने कुराहरू पनि यस सम्मानित संसदमा राख्न चाहन्छु। अब बाँकी रह्यो, म समग्रमा समय पनि छोटो भएका कारणले गर्दाखेरि म एकमुष्ट रूपमा के भन्छ मान्य सदस्यहरूले उठाउनु भएको प्रश्नको सम्बोधन गर्ने कुराहरू सम्बोधन गर्नेछु प्रश्नहरूको। बाँकी यसबाट पनि सम्बोधन भएन भने पछाडि फेरि हामी प्रक्रियामा जानेछौँ। अब बाँकी थियो जुन कुराहरू विशेष गरी उठिरहेको युवाहरू विदेश पलायन भए, देशमा चाहिँ अर्थतन्त्र चाहिँ शिथिल भयो भन्ने कुराहरू आजको मुख्य विशेषता अथवा आजको मुख्य चुनौती भनेको नेपालको लागि विदेश पलायन भएको छ। प्रतिपक्षी दलको नेताले आदरणीय नेताले पनि उठाउनु भएको थियो, जुन चाहिँ हाम्रो देशमा चाहिँ विदेश जाने अथवा कोरियामा चाहिँ केन्द्रित हुने युवाहरूको जनशक्ति चाहिँ बढी भयो भनेर, तर उहाँहरूले कोरियालाई चाहिँ खन्नको लागि चाहिँ उहाँहरू चाहिँ जागरुक हुनु हुँदैन। सरकारले यसको लागि नीति तथा कार्यक्रममा पनि केही प्रस्तावित कुराहरू हाम्रो संसदमा अथवा हाम्रो मन्त्रीमण्डलमा चाहिँ छलफल भइरहेको छ यसको लागि। र बाँकी रह्यो विदेश किन जान्छ त युवाहरू, विदेश पलायन किन भयो भन्ने कुराहरूमा चाहिँ यसको लागि हामीले पहल कदमी गर्दैछौँ। मेरो मन्त्रालयको मातहतमा रहेर मेरो मन्त्रीहरूलाई पनि यसको बारेमा चाहिँ एउटा विज्ञहरूको आयोग गठन गरेर यसको बारेमा चाहिँ मैले उहाँहरूको सुझाव पनि लिएको छु। हामी देशलाई चाहिँ युवालाई चाहिँ देशको अर्थतन्त्रसँग अथवा रोजगारसँग कसरी जोड्न सक्छौँ भन्ने तर्फ चाहिँ यस मेरो मन्त्रालयको मातहतको र मेरो सरकारको चाहिँ ध्यान हुनेछ। बाँकी रह्यो अर्को कुरा आएको थियो जुन चाहिँ प्राकृतिक विपत्तिको कुराहरू, त्यो कसैले पनि चाहेको हुँदैन। मान्य सांसदज्यूहरूलाई चाहिँ सम्माननीय सभामुख महोदय, मान्य सम्माननीय सभामुख महोदयको मार्फत चाहिँ मान्य सांसदज्यूहरूलाई चाहिँ के ध्यान आकर्षण गराउन चाहन्छु भने यो प्राकृतिक विपत्ति भन्ने कुराहरू प्रधानमन्त्रीले चाहेर अथवा प्रतिपक्षी दलको नेताले चाहेर ल आउँदैछ र रोकौँ भनेर रोक्ने कुराहरू होइन, तर त्यसको लागि चाहिँ गृह मन्त्रालयले त्यसको लागि आवश्यक प्रक्रियाहरू चालिरहेको थियो। तथापि पनि हामीले प्राकृतिक विपत्तिलाई रोक्न सकेनौँ। बाँकी रहेको कुरो थियो किन पनि मृत्युमा असमानता भयो भन्ने कुराहरूको बारेमा कुरा गर्दै गर्दाखेरि जब चाहिँ मन्त्रालयको गठबन्धन के भन्छ मन्त्रालयको गठन गर्नु अगाडि भएको त्रिशुलीको बस दुर्घटना र मन्त्रालय गठन भइसकेपछि भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दुर्घटनाको बारेमा पनि मैले नै यसको जिम्मेवारी बोध गर्नुपर्ने हुन्छ। किनभने देशको सम्मानित पदमा बसेको मान्छे भएको कारणले गर्दाखेरि यसको विषयमा चाहिँ सरकारले चाहिँ सुझावको रूपमा लिएको छ। तपाईँहरूले उठाएको प्रश्नहरूको बारेमा सरकारले आगामी नीति तथा कार्यक्रममा चाहिँ यस विषयमा अथवा जनताको अपेक्षा चाहिँ के छ त कृषिको कुराहरू अथवा मल बिउ बिजनको कुराहरूमा चाहिँ विशेष गरी सरकारको ध्यान आकर्षण भएको छ। अब बाँकी रहेको थियो अब खानेपानीको कुराहरूको बारेमा चाहिँ प्रतिपक्षी दलको नेताहरूले कुरा उठाउनु भएको थियो, जुन चाहिँ हाम्रो भौगोलिक बनावटलाई हेर्ने हो भन्दाखेरि हाम्रो देश हुन त हाम्रो देशको कुरा गर्दै गर्दाखेरि हाम्रो देश जलस्रोतको दोस्रो धनी देशको रूपमा चाहिँ गनिए तापनि हाम्रो भौगोलिक बनावट कस्तो भइरहेको छ भन्दाखेरि हिमाल पहाड र तराई भइरहेको छ। तर त्यहाँहरू प्रशस्त रूपमा मुहान भए तापनि हामीले त्यसलाई चाहिँ प्राकृतिक स्रोत र साधनको अथवा त्यो दुर्गम ठाउँहरूमा चाहिँ त्यस्तो ठाउँहरूमा चाहिँ हामीले हाम्रो संयन्त्रहरूलाई पुर्याउनको लागि अथवा त्यो के भन्छ भौगोलिक बनावटको कारणले चाहिँ सरकार कतै न कतै चुकिरहेको अवस्था छ। त्यसको लागि चाहिँ आवश्यक पहल कदमी चाहिँ सरकारले गर्नेछ भन्ने कुराहरू तपाईँहरूसँग राख्न चाहन्छु।
मैले छुट्याउनु पर्ने हुन्छ। विभिन्न विषयमा मान्य सदस्यहरूले ज्यूले उठाउनु भएको विषयहरूलाई मैले टिपोट गरेको छु। मेरो मन्त्रालय अथवा यो सम्मानित संसदले पनि यसको बारेमा चाहिँ टिपोट राखेको छ सचिवालयले। त्यहाँ मार्फत चाहिँ लिखित प्रश्नहरू मेरो मन्त्रालयको मार्फतमा गएर गम्भीर छलफल भइसके पछाडि नीति तथा कार्यक्रममा पनि यी कुराहरू समावेश भएन नभएको खण्डमा चाहिँ यसको जवाब फेरि पनि मैले नै दिनेछु भन्दै मेरो सम्बोधनलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीले आफ्नो आसनबाट जान सक्नुहुनेछ। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको आजको बैठकमा सभामुख निर्वाचन गर्ने कार्यक्रम प्रस्तुत गर्दछु। उक्त निर्वाचन तालिका अनुसारको निर्वाचन सम्बन्धी कार्य संसद सचिवालयबाट अगाडि बढ्ने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाले सभामुख पदको लागि तोकेको निर्वाचन तालिका अनुसार सभामुख पदमा माननीय श्री विवेक शर्मा सभामुख पदमा निर्वाचित भएको घोषणा गर्दछु। सभामुख पदमा निर्वाचित माननीयलाई सभाको र मेरो तर्फबाट बधाई दिँदै उहाँको कार्यकाल सफल रहोस् भन्ने कामना गर्दछु। मान्य सदस्यहरू, अब यो बैठकको कार्यवाही 2 मिनटका लागि स्थगित हुन्छ।
भाइ।
मान्य सदस्यज्यूहरू, अब मौखिक प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। अब म माननीय श्री मोहम्मद सोएबलाई आफ्नो मौखिक प्रश्न राख्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज मन्त्रीज्यूसँग म प्रश्न गर्दा एकदमै लाज मान्दैछु। यसका विभिन्न कारणहरू छन्। यताबाट हामी प्रतिपक्ष दलका नेताहरूले प्रश्न गर्दाखेरि उताबाट आउने भनेकै आश्वासन हो, उताबाट एक्ज्याक्ट एन्सर अहिलेसम्म आएको छैन र हामी पनि यहाँ जनताको प्रतिनिधित्व नै गरिरहेका छौँ। उताका माननीयज्यूहरूले हामी प्रतिपक्षलाई आफ्नो काम कारवाही सिकाउनु पर्दैन, हामीले हाम्रा आवाज।
मान्य सदस्यज्यू, कृपया विषय केन्द्रित हुनुहोला।
माननीय सभामुख महोदय, आजको हाम्रो युवा पिँढी, जसलाई हामी देशको कर्णधार पनि भन्छौँ, विदेश गएर काम गर्नलाई हाम्रो युवा आकर्षित भइरहेका छन्। हाम्रो देशको आर्थिक उन्नतिको खोजी कोरिया, कुवेत लगायत अन्य राष्ट्रहरू गएर गर्ने हो कि आफ्नै राष्ट्रमा बसेर खोरिया र खेतलाई आफ्नो आर्थिक उन्नतिमा समावेश गर्ने हो? एभ्री इयर 1.6 मिलियन युवाहरू विदेश गइरहेका छन्। यो अवस्थामा सरकार मौन रहेको छ। सभामुख महोदय, के हाम्रा युवा विदेश जानुको कारण बेरोजगारी हो? यदि हो भने यो सरकार पक्षको कायरता र असफलता हो। यदि होइन भने सरकारको रोजगारमूलक कार्यक्रमहरूमध्ये कति जनशक्तिलाई रोजगारीमा ल्याउन सकेको छ? खास गरी युवा जनसङ्ख्या र ग्रामीण क्षेत्रमा कस्तो प्रभाव पारेको छ? र last question but not least, सरकारले कौशल विकास कार्यक्रम, उद्यमशीलता विकास र विदेशी लगानी मार्फत रोजगार सिर्जना गर्ने योजना के छ र कस्तो छ? यसको मलाई आश्वासन होइन, एक्ज्याक्ट एन्सर चाहिन्छ। किनभने म यहाँ आश्वासन लिनको लागि होइन, जनताको समस्या समाधान गराउनको लागि उपस्थित भएको छु। हस्, धन्यवाद।
आसन ग्रहण गर्नुहोला मान्य सदस्य। मान्य सदस्यहरू, अब मन्त्री श्री सुशील गौतमलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। मन्त्रीज्यूले रोस्ट्रमको प्रयोग गर्न सक्नुहुनेछ।
माथि छ माइक, माइक त्यहीँ छ क्या भाइ, माइक त छ क्या।
सम्माननीय सभामुख महोदय, माननीयज्यूबाट आएको प्रश्नलाई चाहिँ हाम्रो मन्त्री परिषदले र म अन्तर्गतको मन्त्रालयले चाहिँ निकै गम्भीरतापूर्वक लिएको छ र यस प्रश्न र उहाँको जिज्ञासालाई चाहिँ हामीले प्राथमिकताको साथ यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिरहेका छौँ र गर्ने पनि छौँ। माननीयज्यूले राख्नुभएको आफ्नो जिज्ञासा के रहेको थियो भने अहिले हाम्रो देशका युवाहरू चाहिँ विदेशिने अवस्था निकै बढिरहेको छ। यसलाई कम गर्नको लागि सरकार पक्षबाट के कस्ता काम कारबाहीहरू भएका छन् भन्ने कुरालाई उहाँले उठाउनु भएको थियो। हाम्रो सरकारले चाहिँ
के होला मान्य सदस्य?
माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को नियम 26 बमोजिम म नियमावली बुझाउन चाहन्छु। सत्ता पक्षका सांसदहरू नै आफूहरू नै हल्ला गरेर बस्नु भएको छ, मन्त्री अगाडि बोल्दै गर्दा आफूहरू नै सुन्नु भएन भने होइन कसरी सरकारलाई अगाडि बढाउन सक्नुहुन्छ? यो कुरामा चाहिँ ध्यान आकर्षण गरौँ।
हजुरको कुराको गम्भीर ध्यान आकर्षण भएको छ, कृपया बस्नुहोला।
सम्माननीय सभामुखज्यू, म कहाँ थिएँ भने हाम्रो सरकारले चाहिँ यस कुरालाई सम्बोधन गर्नको लागि युवाहरूलाई देशमै रहने जुन अवस्था सिर्जना गर्नको लागि चाहिँ आवश्यक नीतिहरू चाहिँ तर्जुमा गर्ने र त्यस अनुसार चाहिँ कार्ययोजनाहरू बनाई काम कारबाही अगाडि बढाउने कुरालाई चाहिँ म यही रोस्ट्रमबाट चाहिँ आश्वासन दिन चाहन्छु र यस कुरालाई चाहिँ सम्बोधन गर्न चाहन्छु। यस्तै यसभन्दा अगाडि उठेको प्रश्न पनि मेरै मातहतको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतकै एउटा जिज्ञासा उठेको थियो। हामीले खेलकुदको क्षेत्रमा कुरा गर्दा गर्दै पेरिस ओलम्पिक जुन समर ओलम्पिक अहिले चलिरहेको छ, यस अन्तर्गत चाहिँ अहिलेसम्म पनि एउटा पनि मेडल हासिल गर्न नसकेको र यस पछाडिको कारण के हो र के नीति नियम बन्ने छ भन्ने कुरा उठेकोमा हामीले चाहिँ खेलमा हारजित भन्ने कुरा रहिरहन्छ, तर पनि अहिलेसम्म एउटा पनि मेडल जुन चाहिँ विश्वस्तरीय प्रतियोगिताबाट एउटा पनि मेडल हासिल नगर्नु चाहिँ हाम्रो यो सरकारको मात्र नभएर देशको नै लाजको अवस्था हो। तर पनि के कुराको चाहिँ सुनिश्चितता गर्न चाहन्छु भने हाम्रो सरकारको समयमा अहिले यसै ओलम्पिकबाट चाहिँ हामीले मेडल चाहिँ हाम्रो खेलाडीहरूले ल्याउनेछन् भन्ने कुरा चाहिँ हामी आफैले विश्वस्त हुनुपर्छ र हाम्रा खेलाडीहरू जो हामीलाई प्रतिनिधित्व गरेर गएका छन् उनीहरूको चाहिँ हौसला बढाउनको लागि हामी सबैको उत्तिकै जिम्मेवारी रहन्छ भन्ने कुरा चाहिँ मैले व्यक्त गर्न चाहेँ। यसरी चाहिँ म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
अब माननीय युवा तथा खेलकुद मन्त्रीले आसन ग्रहण गर्न सक्नुहुनेछ। मान्य सदस्यहरू, अब म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री खेमप्रसाद आचार्यज्यूलाई रोजगारको हक सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
प्रस्तुत गर्दछु भने पेस गर्दछु भने गर्दछु भने लास्टमा एसी चले होइन।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त मलाई रोजगार तथा श्रम मन्त्रालयको जिम्मा दिनुहुने हाम्रो पार्टी लगायतका सम्पूर्ण पार्टीलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको चाहिँ हाम्रो श्रम तथा रोजगार मन्त्रालयले विधेयक ल्याएको छ, जुन चाहिँ प्रत्येक नागरिकलाई रोजगारको हक सुनिश्चित गर्न, आफ्नो क्षमता अनुसारको रोजगारी छनौट गर्न लगायत रोजगारका क्षेत्रहरूमा सुनिश्चित गर्न, थप रोजगार अवसर प्रदान गर्न तथा रोजगारको शर्त अवस्था र रोजगारको सहायता सम्बन्धी आवश्यकता व्यवस्थामाथि वाञ्छनीय भएको नेपालको संविधानको धारा 33 ले समेत रोजगारीको हक, प्रत्येक व्यक्तिलाई रोजगारी पाउने हक हुनेछ भन्ने हक मौलिक हकको रूपमा स्थापित गरेको र रोजगारको हक सम्बन्धी विधेयक 2081 तर्जुमा गरिएको विधेयक यस समाजले पेश गर्न चाहन्छु। यसैगरी सभामुख महोदय, हाम्रो यस विधेयकमा नेपालमा विभिन्न प्रकारका विदेश पलायन हुने, रोजगारीको अवसर कमजोर हुने भन्ने विषयवस्तुहरूमा पनि विभिन्न प्रश्नहरू उठेकै पाइन्छ। यस विषयवस्तुहरूलाई नै मध्यनजर गर्दै हामीले सङ्घ, प्रदेश र स्थानीय तहको साझा समन्वय हुने तरिकाले एउटा स्थानीय तहमा स्थानीय स्तरका गतिविधिहरू, स्थानीय स्तरका बेरोजगारीहरूको पहिचान गरेर उनीहरूको समस्या, उनीहरूको कस्तो व्यक्तिहरू बेरोजगारहरू छन्, उनीहरूले गरेका बेरोजगारीहरू, उनीहरू कसरी बेरोजगार भएका छन् भन्ने एउटा पहिचान निकालेर तिनीहरूलाई रोजगारको अवसर प्रदान गर्ने उद्देश्यका साथ त्यसै गरी प्रत्येक नागरिकलाई आफूले चाहेको जिम्मेवारी छनौट गराउनु पर्ने अधिकारको हक प्रत्याभूत गरी नागरिकलाई योग्यता र क्षमताको आधारमा स्वेच्छाले रोजगार गर्न पाउने अधिकार, प्रत्येक नागरिकलाई रोजगारको हक, रोजगार छनौट गर्न पाउने हक पनि र नेपालको संविधान 2072 ले त्यो अघि आइसकेको कुरा हो। त्यसै गरी नेपालको संविधानले नै व्यवस्था गरेको राज्यको नीतिको धारा 51 को झ बमोजिम सबैले काम गर्न पाउने व्यवस्था सुनिश्चित गर्दै देशको मुख्य सामाजिक आर्थिक शक्तिको रूपमा श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने मर्यादित श्रमको अवधारणा सुनिश्चित गर्नका लागि साथै सबैका लागि श्रम शोषणको अन्त्य गर्दै गर्दै वैदेशिक शोषण जुन हाम्रा हजारौँ युवा युवतीहरू अहिले विदेश पलायन हुने यो समस्या देखिरहेको छ, यो समस्या वैदेशिक श्रम शोषणहरूको अन्त्य गर्नका लागि हामीले यो नीति ल्याएका छौँ। त्यसै गरी संविधानको धारा 56 मा भएको व्यवस्था राज्य संरचना, राज्य सन्दर्भमा भएको व्यवस्था राज्य शक्तिको बाँडफाँड र हाम्रो सङ्घीय व्यवस्था, हाम्रो सङ्घीय शासन प्रणालीमा अवलम्बन भएको व्यवस्थालाई मध्यनजर गर्दै तीन तहको समग्र नीति यहाँ ल्याएका छौँ। साथै मुलुकको विकास गर्नका लागि मुलुकको शासकीय मूल संरचना अनुकूल हुने गरी रोजगारीको हक सम्बन्धी छुट्टै ऐन आवश्यकता भएका कारणले गर्दा यो विधेयक ल्याएका हौँ। त्यसै गरी दिगो विकासको लक्ष्य जस 8 नम्बरमा रहेको रोजगार तथा आर्थिक वृद्धिको लक्ष्य अन्तर्गत सबैलाई पूर्ण तथा उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रबन्ध गर्नका लागि र आइएलओमा हाम्रो महासन्धि, आइएलओका कतिपय महासन्धिलाई हामीले समग्र रूपमा हस्ताक्षर गरेर त्यसलाई कतिपय सुदृढीकरण गर्नका लागि, त्यसै गरी थप स्वदेशी रोजगारको सुदृढीकरण गर्दै वर्तमान अवस्थामा युडिएचआर अन्तर्राष्ट्रिय यो मानवाधिकार सम्बन्धी कतिपय व्यवस्थाहरूलाई रोजगारीको हक सम्बन्धी अवलम्बन गर्दै प्रत्येक व्यक्तिलाई 8 घन्टा रोजगार, 8 घन्टा आराम लगायतका विभिन्न विषयवस्तुहरूलाई समेट्दै नेपालमा श्रम बजारको प्रत्येक वर्षमा मर्यादित कामको अवधारणा र श्रम कामदारप्रतिको सकारात्मक सोचको विकास गर्नुका साथै श्रम सम्बन्धको विकास गरी रोजगारीलाई गरिबी निवारण गर्ने, साथै औपचारिक र अनौपचारिक क्षेत्रका सबै प्रकारका बाध्यात्मक र शोषणमूलक श्रम सम्बन्धी व्यवहारलाई उन्मूलन गरी हरेक नागरिकको इच्छामा आधारित आयमूलक रोजगारको संलग्न हुने आधारमा प्रत्याभूत गर्न, सामाजिक सुरक्षाको बृहत एकीकृत प्रणालीको विकास गरी क्रमशः स्थानीय क्षेत्रलाई समेत समेटिने गरी अवसर अथवा सेवा प्रदान गर्न, युवा, महिला, जनजाति, आदिवासी, सामाजिक एवं आर्थिक रूपले पिछडा वर्ग अथवा हाम्रो संविधानले व्यवस्था गरेको सम्पूर्ण वर्गहरूलाई उनीहरूको क्षमता दक्षताका आधारमा रोजगारी प्रदान गर्न, स्थानीय सरकारले समग्र विकास गर्नका लागि सम्बन्धित स्थानीय स्तरका प्रधानमन्त्री रोजगार कार्यक्रमहरू त्यसलाई समग्र रूपमा सञ्चालन गर्न लगायतका विभिन्न कुराहरूमा हामीले विधेयक ल्याएका छौँ। यो विधेयक त्यसै गरी यसमा आर्थिक टिप्पणीका रूपमा रोजगारको हक सम्बन्धी विधेयक 2081 ऐनमा रूपान्तरण भई कार्यान्वयनमा आउँदा विधेयकको दफा 7, 8 र 9, 11, 12 र 13, 14 सम्बन्धी व्यवस्था गरिएको प्रावधानहरू कार्यान्वयन गर्दा आंशिक रूपमा अनुमति लगायतका रु 45 करोड सम्बन्धी सङ्घीय सरकारमा थप आर्थिक भार पर्न जान देखिन्छ। यसको हामीले समग्र रूपमा हामीले आर्थिक रोजगारी गरेर हाम्रा अहिले देखिएका समस्याहरू जो वैदेशिक पलायनदेखि लिएर लगायतका अन्य कुराहरूदेखि लिएर श्रम रोजगार र रोजगारको सुनिश्चितता गर्नका लागि हामीले सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा लगायतका यी सम्पूर्ण अधिकारहरूको स्पष्ट व्यवस्था गर्दै संविधानको मौलिक हक अन्तर्गतको श्रम रोजगार तथा श्रमको हकलाई टेकेर हामीले यो विधेयक ल्याएका छौँ।
राम्रै आइयो है आज।
यसै गरी यो विधेयक म यहाँ संसद समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब रोजगारको हक सम्बन्धी विधेयक 2081 माथि सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। प्रत्येक वक्ता माननीय सदस्यलाई 3 मिनटको समय छुट्याएको छु। सर्वप्रथम माननीय श्री भानुभक्त बुढा छेत्रीलाई बोल्ने समय दिन चाहन्छु। समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, यस श्रम तथा रोजगार सम्बन्धी विधेयक पारित
माननीय सदस्यज्यूहरू, कृपया संसदको गरिमालाई ध्यानमा राखेर बसिदिनुहोला।
हुँदै गर्दा केही विषयवस्तुहरू, यस्तो विषयवस्तुहरू पारित हुँदैछ जुन प्रत्येक सरकारमा उस्तै किसिमको विधेयकहरू पारित हुने र जनताप्रति लागू नहुने किसिमको विधेयकहरू पारित हुँदै आइरहेको छ। सम्माननीय सभामुख महोदय, यो विधेयक हामीले एउटा ड्राफ्टमा मात्र सीमित नरही जनतामा पनि लागू गर्नुपर्ने हुन्छ। सभामुख महोदय, यदि यो विधेयकहरू लागू गरेर पहिलेदेखि नै बार बार दर्ता हुँदै आइरहे तापनि यो विधेयक लागू गरी सञ्चालनमा ल्याएको भए आज यति धेरै युवाहरू विदेश पलायन हुन्थेन होला। र श्रम र रोजगारकै हकमा मात्र नभई सम्माननीय सभामुख महोदय, यदि यो श्रमको हिसाबले हेर्ने हो भने यसमा कृषि मन्त्री र सम्बन्धित मन्त्रालयले पनि ध्यान दिएको भए आज गाउँको बन्जर जमिनहरू यत्तिकै खेर जाँदैन थियो होला। सम्माननीय सभामुख महोदय, यो विधेयक पारित गरेर मात्र यसमा हुँदैन, किनकि यो विधेयक पारित भएको जति सक्दो चाँडो यो हाम्रो सरकार अथवा हाम्रो राष्ट्र मुलुकहरूमा चाँडोभन्दा चाँडो लागू होस्। हस्त, धन्यवाद।
अब म माननीय श्री तेजबहादुर विकलाई बोल्ने समय दिन्छु। समय 3 मिनट।
ओए शङ्कर, माइक के
सम्माननीय सभामुख महोदय, हामीलाई अवगत छ कि हाम्रा देशका नागरिकहरूलाई चाहिँ राज्य चाहिँ उसको अभिभावक हो र अभिभावकले चाहिँ राज्यका नागरिकहरूलाई पाल्नुपर्ने चाहिँ जिम्मेवारी लिएको हुनुपर्छ। त्यसको गाँस बास र कपासका स्वास्थ्य शिक्षा लगायतका विभिन्न विषयहरूमा राज्यले चाहिँ त्यसको ध्यान राख्नुपर्ने हुन्छ र त्यसै अनुसार चाहिँ हाम्रो देशमा विभिन्न नीति नियम ऐनहरू बनेका छन्।
हुन्छ, युट्युबमा आउँछ, युट्युबमा
त्यसैसँगै सम्बद्ध विभिन्न विधेयकहरू पारित भएका छन्।
तिमीबाट काट्न मिल्छ नि त।
हाम्रा देशमा चाहिँ अहिले मुख्य प्रचलनमा रहेको भनेको युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ धेरै रहेको पाइन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ प्रत्येक दिन चाहिँ लाखौँ लाखौँको हाराहारीमा युवाहरू विदेशिएको पाइन्छ। यसमा चाहिँ राज्यको निकायको नजर नपुगेको भन्दा पनि यसमा चाहिँ यस सम्बन्धी विधेयकले हाम्रो जुन युवालाई देशमा नै केही गर्न सकिन्छ भन्ने सोच छ, त्यो सोचलाई चाहिँ लागू गर्ने किसिमले चाहिँ यसलाई जोड दिएको पाइन्छ। जस्तै हाम्रो विधेयकमा चाहिँ के के व्यवस्था छ भन्दाखेरि चाहिँ सामान्य रूपमा चाहिँ यदि कसैले रोजगारी पाउनु भएको छैन, यदि कुनै नागरिक चाहिँ आफ्नो देशमा रोजगारको व्यवस्था राम्रो पाउनु भएको छैन भने चाहिँ उहाँले चाहिँ उहाँको लागि चाहिँ परिच्छेद 2 को दफा 3 मा चाहिँ रोजगारीको अधिकारको व्यवस्था गरिएको छ।
त्यो दफाभित्र चाहिँ छिरै हुन्छ।
जस अनुसार चाहिँ उहाँले त्यसै अनुरूपको रोजगार पाउने, आफ्नो सिप अनुसारको आफूले जे क्षमता छ त्यो अनुसारको रोजगारी पाउन सक्नुहुन्छ। त्यस साथै यस विधेयकमा चाहिँ के कुराको व्यवस्था पनि छ भने चाहिँ त्यसमा चाहिँ जो इक्विटीको सिद्धान्तलाई चाहिँ मुख्य रूपमा जोड दिएको पाइन्छ, जसमा चाहिँ महिला, दलित तथा पिछडिएका वर्ग र पछि परेका समुदायमा ती व्यक्तिहरूलाई चाहिँ समाजमा स्थापित हुनुपर्छ र उहाँहरूले नि रोजगार पाएर आफ्नो पहिचान समाजमा खडा गर्नुपर्छ भन्ने विषयलाई चाहिँ जोड दिएर चाहिँ हाम्रो विधेयक बनेको छ। यो पनि हाम्रो विधेयकको एउटा राम्रो पक्षको रूपमा जोड पाइन्छ। त्यसपछि चाहिँ हाम्रो प्रत्येक वडामा चाहिँ हाम्रो रोजगारी सेवा केन्द्रको व्यवस्था रहेको छ स्थानीय सरकारको मातहतमा रहने गरी, जुन चाहिँ एउटा जोड, यो चाहिँ एउटा विधेयकको राम्रो राम्रो जोड पनि रहेको छ। किनकि हाम्रो प्रत्येक स्थानीय तह भनेको सम्पूर्ण क्षेत्रमा रहेको देशभरिकै जनतासँग सबैभन्दा नजिक रहेको तह हो। यदि त्यो तहमा त्यसले अध्ययन गरेर चाहिँ त्यहाँका जनताहरू को को बेरोजगार हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ निवेदन दिइयो भनेपछि ती जनताहरूले बेरोजगार भएकोले त्यसको निम्ति जुन रोजगारदाताहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर उहाँहरूलाई निवेदन दिएर नै उहाँको लागि व्यवस्थाहरू पनि गरेको पाइन्छ। यो चाहिँ हाम्रो विधेयकका जोड दिएको प्रस्तुत जोड दिएको पाइन्छ। यी जोड दिएका कुराहरूले गर्दा हाम्रो देशमा चाहिँ बेरोजगारी नरहने तथा
कृपया आफ्नो कुरा टुङ्ग्याउनु होला माननीय सदस्यजी।
हस्, धन्यवाद। यस सम्बन्धी चाहिँ कुरा जुन विदेशीका युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस सम्बन्धी जानकारी लिएर आफ्नो देशमा नै सिपलाई परिष्कृत गर्न सक्छ, आफ्नो देशमा नै त्यो सिपलाई लागू गर्न सक्नुभयो भनेपछि देश विकास हुन सक्छ।
तपाईँको समय सकिएको छ माननीय सदस्य।
हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब रोजगारको हक सम्बन्धी विधेयक 2081 माथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको उत्तर दिन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री खेमप्रसाद आचार्यलाई अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस विधेयक हामीले चाहिँ एउटा समाजको अवस्था, अहिलेको सामाजिक अवस्थादेखि हाम्रो देशको विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै हाम्रा समाजमा कस्ता गतिविधिहरू भइरहेका छन्, हाम्रो सोसाइटी कुन वातावरणमा गइरहेको छ, हामीले कुन प्रकारको क्रियाकलापहरू गऱ्यौँ र हामीले कस्तो खालको विधेयक ल्यायौँ भने हामीले भोलि बिहान यो वैदेशिक रोजगारदेखि लिएर अन्य कुराहरू यस्ता विदेश पलायन हुने कुराहरूलाई अन्त्य गर्न सक्छौँ भन्ने मेन उद्देश्यका साथ हामीले सबै विज्ञ विशेषज्ञहरूको राय सुझावका साथ हामीले यो विधेयक ल्याएका हौँ। मलाई लाग्छ खासमा यस विधेयकमाथि कुनै पनि प्रश्न उठेको छैन। माननीय ज्यूहरूले त्यति उत्कृष्ट जुन यसलाई खण्डन गर्नुभएको पनि छैन, कुनै एउटा प्रश्न पनि उब्जेको छैन। अन्तत हामीले यो विधेयक चाहिँ स्थानीय अर्थतन्त्रलाई सबल बनाउनका लागि स्थानीय तहमा लगानी आकर्षण गर्न वा दक्ष जनशक्तिको स्थापना गरी हामीले स्थानीय तहमा नै एक घर एक रोजगार जस्तो स्थानीय तहले नै यसको पहिचान कस्ता बेरोजगारीहरूको समस्या कस्तो छ त्यहाँको स्थानीय तहलाई हाम्रो सङ्घीय संरचनामा स्थानीय तहलाई भूमिका निर्वाह गरेर त्यो स्थानीय तहमा भएका विभिन्न समस्याहरू त्यहाँका बेरोजगारीहरूको व्यक्तिहरूको पहिचान स्थापित गरिएर त्यसलाई बेरोजगारीको प्रमाणपत्र दिने समेत व्यवस्था यस ऐनमा गरेका छौँ।
रेडी साँझ आउँछ।
त्यसै गरी हामीले त्यसलाई पहिचान गरेर प्रधानमन्त्री रोजगार कार्यक्रम गरेर महिनाको 13 दिन उपस्थित हुने र त्यही अनुसारको सम्बन्धित सेवा सुविधाहरू पनि प्रदान गर्ने, सामाजिक न्याय, सामाजिक सुरक्षा जस्ता फन्डामेन्टल राइटहरूलाई पनि आत्मसात गर्दै हामीले यो विधेयक ल्याएका हौँ। त्यसै गरी यस विषयको मेन रूपमा उठेको भनेको वैदेशिक रोजगार। अहिले हामीले राम्रोसँग हेर्ने हो भने वैदेशिक रोजगार भनेको आर्थिक अवसर, गरिबी निवारण र विप्रेषण र राष्ट्रिय अर्थतन्त्रलाई पुर्याइएको योगदानको दृष्टिकोणले वैदेशिक रोजगार नेपालको ज्यादै महत्त्वपूर्ण पनि छ। किनभनेपछि वर्तमान समयमा सक्षम शिक्षित युवा युवती बजारको समग्र श्रम बजारको विभिन्न युवा युवतीको 3/4 युवा युवतीहरू विदेश पलायन हुने यो समस्या छ। यो समस्या हुँदाहुँदै पनि हामीले यो महत्त्वपूर्ण छ, विदेशी रेमिटेन्स र विप्रेषणकै आधारमा यसलाई महत्त्वपूर्ण छ भन्न पनि सक्दैनौँ, किनभनेपछि हामीले यसलाई गम्भीर रूपमा लिएका छौँ। त्यसैले उक्त कुरालाई मध्यनजर गर्दै स्थानीय रोजगारमा आधुनिकीकरण, विश्वव्यापीकरण, विविधीकरण गर्दै लगानी मैत्री स्थानीय स्तरमा सङ्घीय संरचनाको आधारमा बेरोजगारको सङ्ख्या पहिचान गरी सक्षमता र योग्यताको आधारमा रोजगारीको अवसर सिर्जना गर्ने नीति ल्याएको छ, जसमा नियमावली बनाई हामीले समग्र रूपमा कार्यान्वयन गर्नेछौँ। यो नीतिलाई हामीले नियमावली बनाएर सक्षम र सही रूपमा हामीले कार्यान्वयन गरेर यो पछिल्लो अवस्थामा भएको जल्दो बल्दो समस्याहरूलाई, विदेश पलायन हुने समस्याहरूलाई अन्त्य गरी समग्र स्थानीय स्तरमा रहेका व्यक्तिहरूको योग्यता, क्षमता र दक्षताका आधारमा मात्र नभएर समग्र उनीहरूको अपाङ्गता भएका सामाजिक एवं आर्थिक रूपले पिछडा वर्गहरू लगायतका सम्पूर्ण वर्गहरूलाई उठाएर सकारात्मक विभेदका आधारमा पनि हामीले रोजगारको सिर्जना गर्नेछौँ। हाम्रो मूल उद्देश्यका साथ यो विधेयक ल्याएका हौँ भन्दै अन्य प्रश्नहरू नआएकोले म यी प्रश्नहरूको जवाफ दिँदै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्यहरू, अब म रोजगारको हक सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस् र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने मान्य सदस्यहरूको आवाज सुनिएन। तसर्थ रोजगारीको हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले
नियमापत्ति सभामुख महोदय, मैले बारम्बार हामी।
मान्य सदस्य, मैले तपाईलाई समय दिएको छैन। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले रोजगारीको हक सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री खेम प्रसाद आचार्यलाई रोजगारीको हक सम्बन्धी विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
बाहिर सामान चलेको।
सम्माननीय सभामुख महोदय, रोजगारको हक सम्बन्धी विधेयक 2081लाई दफावार छलफल सम्बन्धी समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
कामै छैन।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले रोजगारीको हक सम्बन्धी विधेयक 2081 दफावार छलफलका लागि सामाजिक समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय युवा राष्ट्रपतिले आज मिति 2080 4 महिना 17 गते बिहिबार दिनको 12 बजे दुवै सदनको संयुक्त बैठकमा युवा सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरी सम्बोधन गर्नुहुने भएकोले उक्त बैठकमा तोकिएको पोसाक लगाई समयमै आफ्नो आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक आजै दिनको 12 बजेसम्मका लागि यही।
माननीय सदस्यहरू, दुवै सदनको संयुक्त बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब म संघीय सरकारका सम्माननीय प्रधानमन्त्रीलाई सरकारको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रमको प्रति सम्माननीय राष्ट्रपतिलाई उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब म सम्माननीय युवा राष्ट्रपति महोदयलाई सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुरोध गर्दछु।
सभामुख महोदय, 1 नम्बर, नेपालको संविधानको कार्यान्वयन सँगसँगै तीन तहको सरकार गठन भई देश समृद्धि र विकासतर्फ अगाडि बढिरहेकै समयमा कोभिड-19 को कोरोना भाइरसको महामारीले विगत 2 वर्षमा चुनौतीपूर्ण र असहज अवस्था सिर्जना भयो। 2 वर्षसम्म सिर्जना भएको चुनौतीपूर्ण र असहज अवस्थाको असर समग्र विकास र समृद्धिमा यस वर्षमा आगामी वर्षहरूमा पनि पर्ने नै छ। हाल देशमा आइपरेको आर्थिक मन्दीको यो अप्ठ्यारो पृष्ठभूमिमा आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने नेपालको संविधानको मर्म अनुरूप कानुन सङ्गत रूपमा तिनै तहको सरकारको समन्वयमा विकास र समृद्धिको यात्रामा अगाडि बढ्न सरकारको प्रतिबद्धता छ। यस महत्त्वपूर्ण घडीमा सङ्घीयता तथा गणतन्त्र प्राप्तिको सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात र अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र लोकतन्त्र प्राप्तिको अभियानमा नेतृत्व प्रदान गर्ने हुने हाम्रा वीर पुर्खा तथा अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सामाजिक आर्थिक रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको योगदान स्मरण गर्न चाहन्छु। संघीय नमुना युवा सरकार लोकतन्त्रका आधारभूत मूल्य मान्यता, मानव अधिकारको संरक्षण, सुशासन, उत्तरदायी सरकार, भ्रष्टाचार नियन्त्रण, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता, विधिको शासन र जनताको आधारभूत हक अधिकारप्रति प्रतिबद्ध छ। नेपाली जनताको पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासको स्मरण गर्दै शहीदहरू, बेपत्ता र पीडित नागरिकहरूको प्रति सम्मान व्यक्त गर्दछ। नेपालको संविधानले अङ्गीकार गरेको सार्वजनिक निजी सहकारीको माध्यमबाट तीव्र आर्थिक वृद्धि हासिल गरी दिगो आर्थिक विकासको लक्ष्य प्राप्त गर्न, सन्तुलित, सुदृढ, समावेशी र समन्वयिक अर्थतन्त्र निर्माण गर्ने, स्वास्थ्य, संरक्षण र कार्यशील जनशक्ति उत्पादन
विकासशील राष्ट्रले तय गरेको नीतिगत बाटो स्वास्थ्य जीवनको निर्माण र उत्पादनशील क्षेत्रतर्फ सोझ्याउनु पर्ने हुन्छ। यस तथ्यलाई आत्मसात गर्दै खुसी नेपाली समृद्ध नेपाल भन्ने सरकारको तय गरेको मूल नारामा सबै युवालाई एकबद्धता गर्न यस आर्थिक वर्षबाट अधिकांश लगानी यसैतर्फ प्रवाह गर्नुपर्ने अवस्था सरकार रहेको छ। सभामुख महोदय, सङ्घीय युवा सरकारले आवश्यक ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। ऐनमा भएका व्यवस्था कार्यान्वयनमा लागि यसरी ऋण उपलब्ध गराउने वा ब्याज अनुदान दिने विषय कार्यविधि तर्जुमा गर्ने व्यवस्थित गरिनेछ। नवप्रवर्तन एवं सृजनशील उद्यमशीलतालाई प्रोत्साहन गर्न नवप्रवर्तन कोष च्यालेन्ज फन्ड स्थापना गरिनेछ। प्रदेश सरकार र स्थानीय तहसँग समन्वय गरी निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी र सुदृढ बनाउन स्वास्थ्य संस्थामा जनशक्ति, उपकरण तथा औषधिको उपलब्ध सुनिश्चित गरिनेछ। नसर्ने रोगको समयमा पहिचान र रोकथाम गरी नागरिकको जनधनको रक्षा गर्न प्रधानमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम परिमार्जन गरी स्थानीय तहसम्म विस्तार गरिनेछ। क्यान्सर रोग लागेको विपन्न नागरिकलाई प्रदान गरेको सहुलियतमा थप सहुलियत दिने व्यवस्था मिलाइनेछ। क्यान्सर अस्पतालहरूसँग सहकार्यमा महिलाको पाठेघर एवं स्तन क्यान्सरको निशुल्क परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। मृगौला रोगीको लागि डायलिसिस सेवा जिल्ला अस्पतालहरूमा विस्तार गरिनेछ। सभामुख महोदय, सबै नागरिकको खाद्य सुरक्षा प्रत्याभूत गरिनेछ। कोही भोकी पर्दैन र भोकले कोही मर्दैन भन्ने प्रतिबद्धता पुरा गर्न सबै तहको सरकारबीच सहकार्य।
माननीय सदस्यहरू, संघीय संसदको दुवै सदनको संयुक्त बैठकको कारबाही यही समाप्त भएको जानकारी गरिन्छ।
ल बसौँ।